अबि यिनीहरूको सामा हो यस्तो। आबै आबै आबै, राम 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 राम। यस्तो राम्रो भएको छ, माथितिर पनि छ है साथीहरू। धान यो धानको धान खेतको दिलदिल सबै दाल रोपेको साथीहरू, कोही ठाउँ उम्रेको, कोही ठाउँ। हाई एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चारुशिला मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ तपाईँहरूले। सन्चै हुनुहुन्छ साथीहरू? म पनि सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजभोलि तपाईँहरू के गर्दै हुनुहुन्छ भने साथीहरू, म चाहिँ आज चाहिँ धान गोड्न आएको। म चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? मेरो भिडियोलाई सम्म हेरेर साथ दिनुहोला साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको हाम्रो मौसम, आजको मौसम चाहिँ धान पनि यस्तो भइसकेको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, तल्लोतिर घाम लागेको छ सबै। यो चाहिँ हाम्रो गोठो, यो चाहिँ हाम्रो धान। काँक्रो अझै फलेको छैन साथीहरू, सानो सानो फलेको छ हाम्रो काँक्रो चाहिँ, अझै फलेको छैन साथीहरू। म चाहिँ अब धान गोड्न जाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मैले यहाँ दाल रोपिदिएको, हेर्नुहोस् त कति राम्रो भएको छ दाल, यस्तो राम्रो भएको छ। माथितिर पनि छ है साथीहरू धान, यो धानको धान खेतको दिलदिल सबै दाल रोपेको साथीहरू। कोही ठाउँ उम्रेको छ, कोही ठाउँ उम्रेको छैन। चराले खाइदिन्छ क्या, त्यसैले कोही ठाउँ छ, कोही ठाउँ। साथीहरू, म चाहिँ खाजा खाएर पनि अर्को ठाउँ धान गोड्न हिँडिसकेको छु। पानी आउला भनेर सेगो पनि लिएर आएको छु। अघि चाहिँ आएको थियो पानी अलिअलि, अहिले चाहिँ छोडेको छ। म चाहिँ अर्को ठाउँ धान गोड्न हिँडेको साथीहरू। देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले भटमास कति भएको छ साथीहरू, यस्तो भट्ट भटमास। आजभोलिको हाम्रो कोदो चाहिँ यस्तो भएको छ। आजभोलि चाहिँ यो त अझ धेरै पछि गोडेको कोदो हो, यस्तो भएको छ साथीहरू। यहाँ हाम्रो तिरको कोदो भटमास चाहिँ यस्तो भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको कोदो भटमासहरू। के गर्दै हुनुहुन्छ नि साथीहरू तपाईँहरू? हामी त यस्तै हो साथीहरू, गाउँघरको काम कहिले पनि सकिँदैन। आज चाहिँ हाम्रो धान गोड्ने काम चाहिँ फिनिस गर्ने भनेको साथीहरू, हेरौँ के हुन्छ। मेरो नन्दजी चाहिँ अघि नै गइसके, म चाहिँ पछाडि छु। पानी आएर सबै सिट बसेको रहेछ साथीहरू यहाँ चाहिँ। म चाहिँ पछाडि पछाडि भिडियो बनाइरहेको छु साथीहरू। यहाँ पनि यस्तो भटमास भट्ट, हाम्रोतिरको भट्ट यस्तो छ। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले हाम्रो भटमास। अहिले चाहिँ यस्तो गरेको छ हाम्रो मौसम साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। मेरो भिडियोलाई माया गर्दै जानुहोला साथीहरू, साथ सपोर्ट दिँदै जानुहोला। माया गरिराख्नु भएको छ, अझै पनि गर्दै जानुहोला। अबि यिनीहरूको सामा हो यस्तो। आबै आबै आबै, राम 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 राम। यहाँ चाहिँ अरू पनि आएका छन् धान गोड्न, हामी पनि आएका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो सिस्टरलाई।
हाम्रो धान चाहिँ यस्तो भएको छ। के रे, हाम्रो त झार छैन अब। यहाँ के, यहाँ हेर त, यहाँ
झार छैन होला अनि।
त भुइँको झार त कसले टिप्छ त, नटिप्ने हो। यहाँ र अलि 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 रहेको छ हाम्रो खेतमा धान, होइन?
ल फोटो खिच्देऊ न, यस्तो राम्रो भएको
पोस्ट गर न, म औलेमा क्याप्चर गर्छु। के अनेर आन्छ त।
मोटो भएर यो उजेलो छ राम्रो।
नाच्दै हुनुहुन्छ नबिना मिस धान खेतमा आएर। हाम्रो धान चाहिँ यस्तो भएको छ। ल धान गोरेसित म भिडियो बनाउँछु यहाँ।
No no no.
नबिना मिसले धान गोड्दै हुनुहुन्छ। कतिको झार छ अरे हाम्रो खेतमा धानमा?
हाम्रोमा झार त छ साथी
हाम्रो माया पनि धान गोड्न आँट्छिन् क्या हो।
धान खेतमा आएर माटो माटो गन्ध आयो जस्तो छ।
हाम्रो धान चाहिँ यस्तो भएको छ साथीहरू, पानी पनि पाएको छैन, सबै झारै झार चिरा चिरा परेको छ।
के यो सामा त्यो गाई गाई छ हाम्रोमा चाहिँ यस्तो झार छ, गाह्रो छ साथी।
उयो त छोड्ने त नि त हो।
रोटिनुपर्छ क्या।
कोही कोहीले फुल दिन्छन् भने म त्यो तपाईँलाई झार दिन्छु गरेर
हे भगवान्, के के सिकाउँछन्।
यसो गर न, गर न।
यो चाहिँ मेरो थम्बनेलमा राख्ने भाइ।
ओके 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 भन्छ। फाइनल्ली साथीहरू, यहाँ हामीले धान गोडेर पनि सक्यौँ। यहाँ चाहिँ अझ माथि एक ठाउँ छ, अब जाने हो साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो धान खेत उति तलतिरबाट यस्तो हो हाम्रो। यति हो हाम्रो चाहिँ धान खेत, सानो छ, एकलको छ हाम्रो। हाम्रो धान खेत चाहिँ एकलको छ साथीहरू। बेलुकातिरको मौसम यस्तो छ हाम्रो गाउँघरको। आजभोलि चाहिँ हाम्रो गाउँतिरको गोठ चाहिँ ऊ पर रहेको छ साथीहरू, मकै खेतमा। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाउँघरको गोठ ऊ त्यहाँ पर रहेको छ। अब त्यहाँ जौ छर्ने हो साथीहरू, त्यसैले त्यहाँ खेत मोल्ने भनेर सबै गोठहरू त्यहाँ लगेका छन् सबैले। नबिना मिस थाकेर बसेको अवस्था। जाम किन हिँड, कहाँ जाम के भन्छ होला भन त,
फाइनल्ली धान गोडेर पनि सकियो तरकारीको लागि चाहिँ।
अरू भन अरू।
अब मलाई आउँदैन।
उहाँ चाहिँ अर्को खेलाडी साथी, हाम्रो धान गोड्ने खेलाडी साथीहरू हुनुहुन्छ।
पानी पर्यो,
पानी परेको छ साथीहरू, अहिले चाहिँ हामीले धान गोडेर पनि सक्यौँ।
पानी परेको छ,
पानी परेको छ, हल्का हल्का रुझिम पानीमा।
बाटो पनि अप्ठ्यारो छ।
पानी आएर सबै बाटो पनि सितै सित बनाइदिएको छ साथीहरू।
फाइनल्ली साथीहरू हाम्रो धान गोडेर पनि सक्यो। अब हामी चाहिँ घर जान लागेको। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेर्दै जानुहोला साथीहरू, माया गर्दै जानुहोला। यहाँ त के हो, पानी उम्रेको हो? पानी नआएर त बेला त गयो नि, पानी हालेर जानुहुन्थ्यो नि।
पानी हालेर गयो भए पनि हुन्छ।
जाम जाम, हामी चाहिँ अहिले घर जान लागेको हो। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रोतिर अहिले पानी परेको छ। यस्तो भएको छ हाम्रो कोदो।
कुलै नसजाएको छ।
के गर्ने हो त त्यस्तो? म जान्छु है एकछिन। म चाहिँ धान खेतमा पानी हाल्ने भनेर कुलो सजाउन जाँदैछु गाइसहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो धान खेतमा चाहिँ एउटा पानी पनि छैन नि त, त्यसैले हामीले खोलाबाट पानी सोझाउने भनेर पानी सोझाएर जाने भनेर यहाँ मैले चाहिँ कुलो सोझाउन आएको छु साथीहरू। हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो पानी आउने नाला, यहाँ चाहिँ पानी पनि आउँदैन रहेछ। पानी पनि आउँदैन रहेछ। अब खोलामा पानी सोझाएर जाने हो साथीहरू। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु साथीहरू। त्योभन्दा पहिले तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला, साथ सपोर्ट दिनुहोला, सुझाव सल्लाह दिनुहोला साथीहरू। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye.